टी.वि को लागी योगा। आजको भिडियो चाहिँ टी.वि को लागि योगासँग टार्गेट छ। यो चाहिँ ताडासना हो। त्यसै गरेर अर्को भनेको तिर्यक ताडासना भनेर भनिन्छ। यो चाहिँ साइडको लागि र फोक्सोको लागि राम्रो हुन्छ। त्यसै गरेर यो फेरि कोण आसना फर्स्ट भनेर भनिन्छ, यो पनि एकदमै राम्रो छ। त्यसै गरेर कोण आसना सेकेन्ड हो यसको नाम चाहिँ, यो पनि राम्रो हुन्छ। यो भनेको त्रिकोण आसना हो, यो पनि हाम्रो फोक्सोको लागि एकदमै राम्रो योगासना हो। त्यसै गरेर फेरि यो भनेको हस्तपादाङ्गुष्ठासना अथवा हस्तपादासना हो, यो पनि एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि यो भनेको गौमुख आसना हो, यो पनि हाम्रो फोक्सोको लागि, मुटुको लागि र राम्रो हुन्छ। त्यस्तै गरेर यो भनेको भुजङ्ग आसना पनि एकदमै राम्रो हुन्छ। त्यसै गरेर तपाईँहरूले भस्त्रिका प्राणायाम गर्न सक्नुहुन्छ हाम्रो फोक्सोको क्षमता बढाउनको लागि। नमस्कार सबै मेरा साधकहरूमा, म तपाईँहरूकै योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईँहरूलाई टी.वि को लागि योगा भन्ने एउटा भिडियोको साथमा उपस्थित भएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईँले यो भिडियो चाहिँ मैले राख्दा बित्तिकै तपाईँहरूसम्म जानेछ र तपाईँले भिडियो पनि हेर्न सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। अब तपाईँहरूले टी.बी बिमारी पनि हाम्रो नेपालमा एकदमै धेरै छ। अझ बढी कोरोना भाइरसको प्रकोपपछि पनि टी.बीको बिमारीहरू बढिरहेका छन् र हाम्रो लगभग हाम्रो नेपालमा मर्ने मानिसहरूको सङ्ख्यामा चाहिँ यो पनि एउटा एकदम ठुलो सङ्ख्या ओगटेको हुन्छ। त्यही भएर चाहिँ टी.बीलाई हामीले नेचुरली अथवा पहिले टी.बी लाग्नभन्दा पहिले र लागिसकेपछि पनि केही उपायबाट चाहिँ हामी यसबाट निर्मूल हुन सक्छौँ। केही लक्षणहरू हुन सक्छन् टी.बी लागेको। यसको लागि चाहिँ बारम्बार लामो समयसम्म खोकी लाग्नु, त्यस्तै गरेर रगत, खोकीमा रगत देखिनु, एकदम कमजोर फिलिङ हुनु, हाम्रो रोग प्रतिरोधक क्षमता एकदमै कमजोर हुनु, रातिमा बढी निद्रा पनि नलाग्नु, खोकी मात्रै लाग्नु, कहिले कहिले पसिना आउनु र ज्वरो पनि आउनु। त्यस्तै गरेर फेरि एकदमै कमजोर कमजोर फिलिङ हुनु। यसमा चाहिँ टी.बी भनेर धेरै जसो फोक्सोमा समस्या भएर पनि लाग्छ र फोक्सोमा नभएर हड्डीमा, त्यस्तै गरेर फेरि अरू ठाउँमा पनि अथवा बोनमा, त्यस्तै गरेर हड्डी अरू फेरि पेटहरूतिर पनि लाग्ने गर्छ। अझ पहिलो आसनामा चाहिँ मैले तपाईँलाई ताला आसना, टाडा आसना अथवा पाम ट्री पोज गराउन लागिरहेको छु। यो चाहिँ 1 फिट डिस्टेन्स राखिदिनुहोस्, सिधा बस्नुहोस्, सोल्डरलाई रोल ब्याक गर्नुहोस्, navel tuck in, tailbone tuck in गर्नुहोस् र तपाईँले बिस्तारै सास लिँदै 1 2 3 गरेर योमा लगेर नर्मल सासमा राख्नु होला। यसरी तनक्क तन्काएर यसले पनि हाम्रो फोक्सोको क्षमता बढाउनको लागि, म्युकसहरूलाई चाहिँ कम गर्नको लागि र स्वच्छ अक्सिजन चाहिँ हाम्रो फोक्सोसम्म पुग्नको लागि चाहिँ एकदमै राम्रो योगासन रहेको छ। यसलाई पनि तपाईँहरूले आफ्नो योगाको रुटिनमा चाहिँ समावेश गरिदिनु होला। त्यस्तै गरेर फेरि तपाईँहरूले यसैलाई फेरि तिर्यक गराउन सक्नुहुन्छ। यसैलाई साइड टु साइड, यही टाढा आसना चाहिँ साइड टु साइड झुकाइयो भने सास लिँदै साइडतिर जाने र सास फाल्दै साइडतिर आउने हो भने त्यसलाई हामीले तिर्यक टाढा आसना भनेर भनिन्छ। यो पनि हाम्रो फोक्सोको क्षमता बढाउनको लागि, मुटुको लागि, कन्फिडेन्ट लेभल बढाउनको लागि एकदमै राम्रो योगासना रहेको छ। यसलाई पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ है त। यसरी फास्ट मुभमेन्ट पनि गर्न सक्नुहुन्छ। अब मैले त्यही तिर्यक टाढा आसनलाई 1 फिट जति डिस्टेन्स राखिदिनुहोस्, फिट एक आपसमा प्यारलल राखिदिनुहोस् र हात तनक्क तन्काएर यसमा टाढा आसना चाहिँ साइडतिर झुकाउनुहोस्। 1, सास लिँदै सास फाल्दै 1 2 3 4 5 6 7 8 9 10 गर्दै गर्नु। तपाईँले यसैलाई बारम्बार गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो छ टी.वि को लागि, ट्युबरकुलोसिसको लागि चाहिँ 2 फिट जति डिस्टेन्स राखिदिनुहोस्, फिट एक आपसमा प्यारलल राखिदिनुहोस्, सोल्डर रोल ब्याक गरिदिनुहोस् र यो एउटा हात चाहिँ कम्मरमा राख्नुहोस्, अर्को हात टाउकोतिर उता फर्काइदिनुहोस् र सास लिँदै चाहिँ तपाईँले एउटा हातलाई सटलक्क माथि लगेर कुमसँग लैजानुहोस् र थोरै झुक्नुहोस्। यो चाहिँ कोण आसना फर्स्ट हो। यसले फोक्सोलाई एकदमै राम्रो हुन्छ यो आसना। तपाईँले साइडमा झुक्ने आसनाहरू चाहिँ फोक्सोको लागि चाहिँ एकदमै राम्रा हुने गर्छन्। तपाईँले पनि यसलाई आफ्नो रुटिनमा चाहिँ डेली रुटिनमा चाहिँ समावेश गरिदिनु होला। अर्को साइडमा पनि सिमिलर सेम तरिकाले चाहिँ झुक्दै जानुहोस्, नर्मल सास फेरिदिनुहोस्।
केही समयसम्म यो समयसम्म रोकिनुहोस् र जब तपाईँलाई अब रिटर्निङ गर्न मन लाग्छ फेरि सास फाल्दै चाहिँ पहिलाको अवस्थामा आउनुहोला। बिस्तारै आउनुहोस् र रिल्याक्स गरिदिनुहोस्। अब यसपछि फेरि यही डिस्टेन्स थोरै डिस्टेन्स बढाइदिएर कोणासना सेकेन्ड गर्न सक्नुहुन्छ। सास तनक्क तन्काउनुहोस् र सास लिँदै 1 2 3 गरेर रोक्नुहोस्। नर्मल सास हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 गर्दै सास फाल्दै 1 2 3 गरेर फेरि होल्ड गर्नुहोस्। 1 2 फेरि सास लिँदै जानुहोस्, 1 2 3 गर्नुहोस्। नर्मल सासमा रोकिनु होला। यो पनि एकदमै राम्रो फोक्सोको लागि, फोक्सोको क्षमता बढाउनको लागि हाम्रो र हाम्रो इम्युनिटी सिस्टमलाई बढाउनको लागि राम्रो आसना हो। त्यसपछि तपाईँहरूले बिस्तारै त्रिकोण आसनाको लागि चाहिँ योभन्दा अलि थोरै डिस्टेन्स बढाइदिनुहोस्, 3 अथवा 3.5 डिस्टेन्स फिट एपार्ट गरिदिनुहोस्। फिट एपार्टमा प्यारलल गरिदिनुहोस्। हात चाहिँ सोल्डर लेभलमा गराइदिनुहोस्, पाम फेसिङ अगाडितिर फर्काइदिनुहोस्। सास लिँदै चाहिँ सटलक्क दाहिनेतिर हेर्नुहोस् र सास फाल्दै फेरि तल झुक्नुहोस्। 1 2 3 गर्नुहोस् र माथि हेरेर सास रोकेर राख्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 गर्दै फेरि यस्तो बिस्तारै सास फेरि होल्ड गर्नुहोस्, सास फाल्दै जानुहोस्, सेम पोजिसनमा जानुहोस्। यो त्रिकोण आसना एकदमै राम्रो, यसले चाहिँ घाँटीको लागि, मुटुको लागि राम्रो आसना हो। तपाईँले यसलाई पनि नर्मल सासमा गरिदिनु होला। सास फाल्दै आउनुहोस् र फेरि बिस्तारै रिलिज गरिदिनुहोस्। यो एकदमै राम्रो योगासना हो। अब मैले तपाईँलाई हस्त पादासना अथवा हातले चाहिँ खुट्टालाई गएर छुने आसना, झुक्ने आसना गर्न सक्नुहुन्छ। सास लिनुहोस्, फाल्नुहोस्, नर्मल सास गराउनुहोस्। सास लिँदै 1 2 3 गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर टक्क यसरी ब्यालेन्समा ल्याउनुहोस् र केही बेरसम्म रोकिनुहोस्। यो पनि राम्रो हुन्छ हाम्रो फोक्सोको लागि, ब्रेनको लागि, स्ट्रेस, एन्जाइटी र डिप्रेसनको लागि यो योगासना पनि धेरै राम्रो रोल खेलेको हुन्छ। तपाईँले यसलाई पनि आफ्नो योगा रुटिनमा चाहिँ समावेश गरिदिनु होला। बिस्तारै फेरि त्यस्तै गरेर तपाईँहरू अर्को योगासनाको लागि चाहिँ बिस्तारै बस्ने आसना गर्नुहोला। नट प्रार्थना आसनाबाट बस्नुहोस् र बसेर पनि केही आसना गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ म अगाडिको भिडियोमा चाहिँ देखाउने नै जानेछु। तपाईँले क्रमिक रूपमा सबै योगाहरू गर्नुपर्छ भन्ने छैन, तपाईँलाई जुन सुइटेबल लाग्छ त्यही आसनामा गर्नुहोस्। र नट प्रार्थना आसनामा बसिसकेपछि तपाईँले गौमुख आसना पनि गर्न सक्नुहुन्छ। गौमुख आसनाले पनि हाम्रो चेस्ट ओपनिङको लागि, फोक्सोको लागि एकदमै राम्रो हुन्छ। फोक्सोमा चाहिँ राम्ररी ब्लड र अक्सिजन जान्छ। त्यसले गर्दा चाहिँ केही म्युकसहरू छ, केही प्रब्लम छ भने त्यसलाई पनि क्योर गर्नको लागि नेचुरल हिलिङ पावरबाट बढाउनको लागि यो पनि एकदमै राम्रो छ। तपाईँले यसलाई पनि गरिदिनु होला। बिस्तारै तपाईँले दाहिने हात र देब्रे हातमा चाहिँ खुट्टो जुन अगाडि छ पछाडि गरेर चेन्ज गर्न सक्नुहुन्छ। दुई हातले यस्तै गरिदिनुहोस्, नभए हातले छोड्न सक्नुहुन्न भने तपाईँले कुनै रोपलाई चाहिँ छोप्न सक्नुहुनेछ। त्यसै उत्तान मण्डुको आसना पनि गर्न सक्नुहुन्छ। यसरी गरेर तनक्क राखेर तरक्क यो यसको नाम चाहिँ उत्तान मण्डुको, यसले फोक्सोको लागि राम्रो हुने गर्छ। यसलाई पनि गरिदिनुहोस्। मैले छोटो छोटो भिडियो मात्रै देखाएको छु, तर तपाईँले यसलाई चाहिँ केही समयसम्म ल्याइराखिदिनु होला। अब त्यसपछि मैले सुतेर गर्ने आसनामा चाहिँ भुजङ्ग आसना, कोब्रा पोज पनि गर्न सक्नुहुन्छ। बिस्तारै अब कोब्रा पोजको लागि चाहिँ तयारी गर्नुहोस्। सास लिनुहोस्, सास फाल्नुहोस्। हातलाई चाहिँ अगाडि टक्क यही पोजिसनमा हुन्छ है कोब्रा पोज। यो मैले तपाईँलाई धेरै भिडियोमा देखाइसकेको छु। यसको लागि चेस्टको लागि, पेटको लागि, घाँटीको लागि, धेरै चिजको लागि यो राम्रो हुन्छ। अब मैले तपाईँलाई धनुर्वक्र आसना, तपाईँको खुट्टालाई चाहिँ घुँडाबाट खुम्चाइदिनुहोस्, हातले चाहिँ एङ्कलमा टक्क छोप्नुहोस् र तनक्क सास लिँदै गएर आर्च ब्याक गरिदिनुहोस्। यो चाहिँ धनुर्वक्र जस्तो देख्दा देखिन्छ, त्यही भएर यसलाई धनुष आसना अथवा धनुष वक्र आसना भनिन्छ। यो पनि राम्रो हुन्छ। तपाईँले यसलाई फास्टमा पनि फास्ट फास्ट सास लिँदै जाने, सास फाल्दै जाने गर्न पनि सक्नुहुनेछ। तपाईँलाई श्वास प्रश्वास फेर्न डिफिकल्टी छ भने चाहिँ फास्ट मुभमेन्टका योगासनाहरू नगरिदिनु होला र बिस्तारै फेरि तपाईँ दाहिने साइडबाट फर्केर बिस्तारै उठिदिनु होला। र अब उठेर गर्नेमा चाहिँ मैले एउटा सिम्पल कपालभाती पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँलाई भास्त्रिका प्राणायाम चाहिँ यो वज्रासनमा बसेर गर्ने सिकाउन गइरहेको छु। प्राणायामले चाहिँ हाम्रो फोक्सोको क्षमता एकदमै बढाउँछ। प्राण प्लस एम, हाम्रो शरीरमा भएको प्राण इनर्जीलाई इम्प्रुभमेन्ट गर्ने काम भएको कारणले गर्दा प्राणायाम चाहिँ एकदमै राम्रो हुने गर्छ। भास्त्रिका प्राणायाम। सास लिनुहोस्, सास फाल्नुहोस्।
फोर्सफुल्ली गरिदिनु होला है। एकचोटि जोडले सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने, यस्तो एवं प्रकारले गर्न सक्नुहुनेछ। सास लिने, सास फाल्ने गरे गर्न सक्नुहुनेछ। र बिस्तारै यतिन्जेलसम्म तपाईँले साथ दिनुभयो, योगामा साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आउने दिनमा पनि तपाईँलाई यस्ता भिडियोहरू चाहिँ उपलब्ध गराउनेछु भन्ने बाचा गर्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ हेल्थ, बाई बाई।